श्री शिवपुराण एवं महारुद्र महायज्ञ यो भूमिमा 11 दिनसम्म चलेको हो। अब सफल हुनाको कारण भनेको धार्मिक महायज्ञमा चाहिँ कुनै इन्डिभिजुअल व्यक्तिगत कसैको थिएन। अब यो मैले भनिहालेँ तपाईँहरूलाई, यो हाम्रो ग्वासी समयजी धाम, ग्वासी समयजी को क्षेत्र होइन पनि तपाईँहरूलाई मैले भने। अब यो चाहिँ ठुलो आस्थाको केन्द्र भएको कारणले सबै यहाँ व्यक्तिहरू आउनुभयो, धार्मिक व्यक्तित्वहरू आउनुभयो, टाढा टाढाबाट आउनुभयो, आउन नसक्नेले चाहिँ आर्थिक सहयोग पनि पठाउनु भयो र पछि आएर पनि हामीले गर्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले सब यो अब नगरपालिकाले पनि यसमा इनिसिएसन लियो। अब नगरपालिका प्रमुख आफै संयोजक, वडा अध्यक्ष आफै संयोजक, सहसंयोजक अनि सब राजनीतिक रूपमा लागेका हाम्रो अब खेमराजजी एउटा दलको मुख्य मानिस हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, उहाँ चाहिँ आर्थिक संयोजक। यसरी भएपछि यहाँ के भन्दाखेरि यहाँ उद्देश्य चाहिँ र गन्तव्य निश्चित भएको छ। धेरै ठुलो उद्देश्य पनि छैन हाम्रो, उद्देश्य दुईटा मात्रै छ। संरचना बनाएको छ गुरुकुल चलाउने। अब यही गुरुकुल चलाउनलाई संरचना बनाउनु बारे पर्या भए खर्च हुन्थ्यो, अनि चाहिँ अलिकति विश्वसनीय हुन्थ्यो। यो संरचना सबै बनाएको छ, अब यहाँ गुरुकुल चलाउँछौँ, केही गाह्रो छैन, तपाईँले महसुस गर्नुभएको छ। अर्को 54 फिट अग्लो शिव पार्वतीको हिमालय पर्वत सहितको मूर्ति भनेका छौँ। अब एकदम पारदर्शी कुरा छ, सबै साथीहरूले यहाँ भोलिन्टियर काम गर्नु भएको छ। यो चाहिँ एकदम किफायत हिसाबले चाहिँ काम गरेका छौँ। यो क्षेत्रमा त यस्तो पनि थियो कि तपाईँहरूले चाहिँ पत्रकार साथीहरूले सुन्नुभयो त कहीँ कसैको मोबाइल हराए पनि सिधै हाम्रो सचिवालयमा बुझाउँथे, कसैको मोटरसाइकलको चाबी हरायो, कसैको मोबाइल हरायो, कसैको पर्स हरायो, तपाईँहरू कैयौँपल्ट एनाउन्सिङ भयो त। त्यस कारणले ठुलो आस्था भएको कारणले यो ग्वासी समयजी धामप्रति आस्था भएको कारणले यो मूल रूपमा सफल भएको हो। हामीले चाहिँ काम सुरु गरेको अवस्था छ। पहिला 108 फिट, 108 फिटको थियो। त्यो चाहिँ त्यसका लागि चाहिँ यो अलि जमिन धेरै ज्यादा चाहिने भएको कारणले त्यो डिपिआर पनि रिकरेक्ट हामी गर्दैछौँ। 54 फिटको शिव पार्वतीको मूर्ति बनाउने गरी चाहिँ गरेर चाहिँ यसलाई गर्छौँ। र यो छिटै यो हाम्रो गुरुकुलमा पठन पाठन पनि छिटै गर्दैछौँ। कृष्णपुर नगरपालिकाले दुईवटा दरबन्दी सिर्जना गरेको छ शिक्षकहरूका लागि, त्यो सँगसँगै अन्य कुराहरू पनि हुन्छ र त्यसलाई रिकभर गरेर छिटै गर्छौँ हामी।
छिटै भन्नाले यसै आर्थिक यसै शैक्षिक सत्रबाट सुरु हुन्छ।
हामी चाहिँ अब गुरुकुललाई यसै शैक्षिक सत्रबाट सुरु गर्ने प्रक्रियामा त छौँ। अब समय एकदम नजिक आएको छ। अब गुरुकुल शैक्षिक सत्रमा भयो भने पनि ठिक छ, नभए त्यसलाई चाहिँ अब शिक्षकहरूको विज्ञापन गर्नुपर्ने केही समय लाग्ने भएको कारणले गर्छौँ। यसलाई चाहिँ जति साह्रो चाँडो हुन्छ त्यति गर्छौँ।
विशेष त उहाँ सरको र जनताको आशा भनेको तपाईँको कार्यकालभित्र कतिको सम्भव छ भनेर जोड्ने।
अब कार्यकाल भनेको यो हाम्रो व्यक्तिगत रूपमा त्यस्तो कुरा केही होइन। हामीसँग एक वर्षको करिब करिब कार्यकाल छ। यसलाई हामी हाम्रो कार्यकालभित्र सुरु गरेर अब यो सत्मार्ग र राम्रो काम हुने भएको कारणले जो पनि साथीहरू पछि पनि आउनुहुन्छ उहाँहरूले चाहिँ यो एकदमै आस्थाको केन्द्र पनि भएको कारणले यो रुक्दैन भन्ने कुरामा हामी विश्वास छौँ। यो सुरु चाहिँ हामी गरेरै जान्छौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो यस्ता कार्यक्रमहरू त धेरै जस्तो सुरुवात भइराखेको अवस्था छ, इनिसिएसन चाहिँ धेरै पाउँछ तर बिचमा नथालिङ्गो अवस्थामा छोडिने धेरै हुन्छ। थप यो जुन 54 फिटको मूर्ति छ लगायत गुरुकुल स्थापना छ बाहेकका उद्देश्यहरू कसरी बजेट कम पर्ला, त्यो बजेट कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यो तपाईँले भने जस्तै अब यो धार्मिक काम हो। अब धार्मिक काममा कहाँ के भयो त्यसको अब खोजी गर्न तिनीहरूलाई अब उद्देश्य हुन्छ। अब महायज्ञहरू पनि के हुन्छ भन्दाखेरि कहीँ चाहिँ निश्चित उद्देश्यका लागि भए हुन्छन्, त्यहाँ पैसा अपुग भएको जस्तो पनि देखिन्छ कहीँ कतै, त्यस्तो भए होला, त्यो कुराहरू एउटा ठाउँमा छ। अब करिब करिब तपाईँहरूलाई हामीले हाम्रो चाहिँ आर्थिक संयोजकजीले आम्दानी खर्चको विवरण बुझाउँदै गर्दाखेरि करिब करिब 1 करोड हाम्रो यहाँ बचत भएको अवस्था छ करिब करिब। अब त्यो सँगसँगै नगरपालिकाले पनि इनिसिएसन लिने कुरा मैले तपाईँहरूलाई गरेको छु।
मैले खासमा जोड्न खोजेको बजेट व्यवस्थापनका कुराहरू आगामी वर्षहरूमा, आगामी दिनहरूमा, आगामी योजनाहरूमा कसरी हुन्छ?
अब तपाईँलाई म के भनौँ भने 1 करोड हामीसँग पैसा छ, होइन, हामीसँग पैसा छ र बजेट चाहिँ एकै महिनामा यति पैसा बजेट चाहिहाल्दैन।
हामी साझेदारीमा गर्छौँ
यसलाई नगरपालिकाले पनि यसमा चाहिँ महायज्ञ सुरुवात चरणदेखि नगरपालिकाले पनि सुरु गरे हुनाले नगरपालिकामा पनि यो बनाउने कुरामा प्रतिबद्ध छ। प्रतिबद्ध भएको कारणले मैले तपाईँहरूलाई भने हामी चाहिँ छेउछाउको स्थानीय तहका साथीहरूले पनि हामीलाई जस्तै गोदावरी नगरपालिकाले राम्रै आर्थिक सहयोग गरे अवस्था छ, अन्य पालिकाका साथीहरूले आएर पनि भन्नुभएको छ, प्रदेश सरकार पनि छ। अब यो टुरिज्मको चाहिँ यो ठुलो धार्मिक टुरिज्म हुन सक्ने भएको कारणले अन्य चाहिँ कुराहरू पनि छ र अन्य चाहिँ काम सुरु भयो भने हामी सहयोग गर्छौँ।
यहाँका चाहिँ अरू अरू दान दिने मान्छेहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुहुनेछ।
जस्तै 1 फिट बनाउनलाई कति पैसा लाग्छ भन्ने कुराको हाम्रो क्यालकुलेसन छ र त्यसमा पनि सुरु भयो भने हामी दिन्छौँ भन्ने धार्मिक आस्थावान व्यक्तिहरूको पनि जमात छ। त्यस कारणले यो काम अब 1 करोड रुपियाँ पैसा सङ्कलन भएपछि नगरपालिकाले पनि यसमा गरेपछि र हामी चाहिँ समझदारी, सबैसँग साझेदारी, समझदारी संयोजन गरेर काम गरेपछि अब यो काम चाहिँ रुक्दैन भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउने कुरा हो। हामी सुरु गर्छौँ। सुरु गरेपछि यो चमत्कारिक रूपमा 2 महिना, 4 महिना, 6 महिनाभित्रै हुने काम होइन र यो बजेटकै कारणले अब यो काम रुक्छ जस्तो मलाई लाग्दैन। यो वास्तवमै यो हामी अहिले चाहिँ यो साबिकको ग्वासी आधारभूत विद्यालय परिसरमा छौँ। तल सार्यौँ धार्मिक हिसाबले र यो परिसरहरू चाहिँ लाई के गर्ने, कसरी प्रयोग गर्ने भन्ने यहाँका सबैका बिचमा सल्लाह भएपछि अब यो गुरुकुल पनि चलाउनुपर्छ, धामको पनि विकास गर्नुपर्छ भन्ने छलफलबाट चाहिँ दुईटा मुख्य उद्देश्य, हामीले चाहिँ यहाँ गुरुकुल पनि स्थापना गर्ने, यो ग्वासी समय धामको सर्वाङ्गीण विकास पनि गर्ने। सर्वाङ्गीण विकासमा पहिलो चरणमै शिव पार्वतीको हिमालय पर्वतसहितको 54 फिटको मूर्ति पनि स्थापना गर्ने र चाहिँ धेर उद्देश्यका साथ यो कार्यक्रम गर्ने। यही चैत्र 6 गतेबाट 16 गतेसम्म श्री शिव महापुराण एवं महारुद्र विराट महायज्ञ सञ्चालन पनि भयो र यो महायज्ञलाई सफल पार्न आफ्नो तर्फबाट सहयोग गर्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो हामीले यो धामलाई विकास गर्ने कुरामा दृढ छ, कृष्णपुर नगरपालिका दृढ छ, यो समिति दृढ छ, सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू र यो ग्वासी समयजीको क्षेत्राधिकार यो मछली नदीबाट शिवगङ्गा नदीसम्म माथि चाहिँ तपाईँको सहजपुर फल्टुणेबाट तल चाहिँ बोर्डरसम्म दक्षिण भूभागसम्मका सबै दाजुभाइ दिदीबहिनीहरू धर्मावलम्बीहरू दृढ हुनुहुन्छ। र हामीले चाहिँ यो छोटो समयमा सबैलाई व्यक्तिगत रूपमा निमन्त्रणा गर्न सकेनौँ। त्यसका लागि पटक पटक हामीले चाहिँ क्षमा प्रार्थी पनि भनेका छौँ, पुनः हामी क्षमा प्रार्थी पनि छौँ। फेरि हाम्रो यो कार्यक्रम सुचारू हुँदै गर्दाखेरि उहाँहरूलाई पनि जोड्नेछौँ र यो कार्यक्रममा आएर शुभेच्छा दिने, दान दातव्य गर्ने जो पनि हुनुहुन्छ र जो आउन सक्नु भएन, आउने इच्छा राख्नु भएको थियो, टाढाबाट पनि सहयोग गर्नुभयो। कम्तीमा चाहिँ ग्वासी समयजी धामका विषयमा चाहिँ सकारात्मक सोच राख्नुभयो, यो राम्रो भयो भन्ने मनसाय राखेर चाहिँ चाहेर पनि नआउन सक्ने, केही आफ्ना परिस्थितिका कारणले केही अन्य कारण नआउन सक्नुभएको सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो मछली नदीकै छेउमा, करिब करिब छेउमा हाम्रो यो ग्वासी समयजी धाम पनि छ। कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 मालवेला श्री ग्वासी समयजी धाम छ। यसको पुरानो इतिहास छ, पटक पटक हामीले भनेका छौँ र यसलाई धार्मिक पर्यटन बनाउने पनि ध्येय छ। धार्मिक आस्थाको केन्द्र त छँदैछ। हामीले सुनेअनुसार चाहिँ यहाँ एउटा चाहिँ मूर्तिमा गाईले दुध चढाउने, त्यहीँ दुध चढाउनेबाट चाहिँ यो अलिक विस्तृत भएर यो गोठालाले भेटेपछि यो चाहिँ त्यसपछि नित्य पूजाहरू यहाँ सुरु भएको, त्यसको विकास त्यो दिनबाटै सुरु भएको भन्ने चाहिँ यहाँ सबैको भनाइ छ। र यसलाई चाहिँ अब हामीले चाहिँ सबैलाई पुनः चाहिँ समेटेर अब कृष्णपुर नगरपालिकाले पनि के गर्छ, अब यसबाट चाहिँ आम्दानीको विवरण करिब करिब 1 करोड 44 लाख जस्तो भयो, 44 लाख जस्तो खर्च भयो। खर्चमा चाहिँ सबै हामीले आम्दानीमा पेस्किसदेखि लिएर सबै कुराहरू गरेका छौँ। खर्चमा पनि सुरुदेखिको चाहिँ जस्तो आम्दानी त्यस्तै खर्च चुस्त दुरुस्त राखेर हाम्रो खेमराजजीले आर्थिक संयोजकका हिसाबमा तपाईँहरूलाई प्रश्न, यो अब बचेको पैसालाई अन्य कहीँ नगरेर चाहिँ यही धाम र यही गुरुकुलको लाई सञ्चालन गरेर दुईटा लक्ष्य मुख्य रूपमा छन्। अब यसको चाहिँ विस्तृत थप चाहिँ अन्य चाहिँ यो विकास गर्दै गर्दाखेरि अन्य कामहरू पनि हुने गरी चाहिँ छलफल गरौँला। बाँकी त्यो कुराहरूलाई चाहिँ हामी छलफलमा ल्याएर तपाईँहरूलाई चाहिँ एकदम जानकारी गराउनेछौँ। यो पुनः यो महायज्ञलाई आफ्नो तर्फबाट सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै र यो चाहिँ नगरपालिका पनि यसमा इनिसिएसन लिएर यो काममा लाग्नेछ। हामी पनि अब यो आउने यो नगरसभामा हाम्रो अनौपचारिकमा त हाम्रा साथीहरूका बिचमा छलफल भएको अवस्था छ। थप के गर्न सकिन्छ, कति गर्न सकिन्छ, यो कार्यक्रमलाई अब डिस्टर्ब नहुने गरी यो हुने गरी चाहिँ हामी चाहिँ कृष्णपुर नगरपालिकाको तर्फबाट र अन्य छिमेकी पालिकाहरूले पनि हामीलाई, छिमेकी प्रदेश सरकारले पनि हामीलाई चाहिँ केही आश्वस्त गर्नुभएको छ। यो धार्मिक पर्यटन हुन सक्ने ठुलो सम्भावना भएको ठाउँ हुनाले पनि यसलाई पनि हामी सबैसँग फेरि चाहिँ समन्वय गरेर अगाडि बढ्नेछौँ भन्दै पत्रकार साथीहरू आउनुभयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ हामीले ठाउँ ठाउँमा निमन्त्रणा दिन नसकेको कुरालाई पनि तपाईँहरूको माध्यमबाट हामीले पुर्याउन सक्यौँ। धेरैको चाहिँ हामीसँग व्यक्तिगत रूपमा भन्नु पनि हो, हामीले जानकारी पाएनौँ, निमन्त्रणा भएन आदि इत्यादि भन्नुभयो। अब यो सार्वजनिक कार्यक्रम हुनाले तपाईँहरूको गुनासोप्रति पनि हामी क्षमा प्रार्थी छौँ। यो सार्वजनिक कार्यक्रम हुनाले सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै म आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, प्रणाम।